कलाकारहरू विदेशतिरको कन्सर्ट भयो, प्रोग्रामहरूमा पछिल्लो समय अति धेरै प्रभावित भएको हो कि मोहित भएको हो कि जस्तो पनि देखिन्छ होइन। सँगसँगै हजुरको एक्सपिरियन्समा चाहिँ यसरी स्टेज प्रोग्रामहरू गर्न देश तथा विदेशमा जाँदाखेरि अब आर्थिक पाटो पनि जोडिन्छ होइन, आर्थिक पाटोको कारण समस्यामा पर्नु भएको छ कि नै?
समस्यामा त
प्रोग्राम दियो पैसा नआउने अथवा धेरैचोटि फोन गर्नुपर्ने अथवा रित्तै फर्किनु, प्लेनमा गएर बसमा फर्किनु पर्ने,
त्यस्तो चाहिँ बाहिर नेपाल बाहिर गएर त्यस्तो भएको मेरो एक्सपिरियन्स छैन।
नेपालमै हुँदा चाहिँ?
नेपालमा हुँदा चाहिँ कतिपय ठाउँमा मैले भोगेको छु पहिला पहिला। अहिले त म अलिकति
एडभान्स नै हुन्छ होला अहिले त।
अहिले म्यानेज नै वेल म्यानेज तरिकाले नै काम गर्छु।
परम्परा भन्ने बित्तिकै मलाई एउटा कुरा झट्ट दिमागमा आयो। अहिले परम्परा यति राम्रो नाम राख्नु भएको छ, परम्परा संस्कृतिलाई जगेर्ना गर्नुपर्छ हामीले, गायक गायिकाले त अझ उहाँहरूको गीत मार्फत, सङ्गीत मार्फत, स्वर मार्फत गर्नुपर्ने हुन्छ। तर पछिल्लो समयमा परम्परा संस्कृति गायक गायिकाबाट सङ्गीतकार अथवा रचनाकार अथवा डाइरेक्टरहरूबाट भुलेको हो जस्तो हजुरलाई अनुभूति हुन्छ गीतहरू सुन्दाखेरि?
अब यस्तो छ, कमर्सियल हुने नाममा त्यो दिनदिनै बाक्लो गीतहरू निकाल्ने क्रममा सिर्जनाको सङ्ख्याको हिसाब बढ्छ, गुणात्मक हिसाबले कहिलेकाहीँ कम आउँछ।
अहिले चाहिँ यो पर्सिको प्रोग्राम सकिने बित्तिकै फर्किनुहुन्छ कि अरू सँगसँगै लगत्तै केही छ?
म चाहिँ ब्यान्डलाई त्यहीँ छोडेर म चाहिँ स्टेजबाटै लगभग मेरो सक्ने बित्तिकै फ्लाइट छ नेपाल। मेरो चाहिँ भोइस किड्सको फिनाले छ 17 तारिक, अनि म चाहिँ फिनालेमा फेरि एटेन्ड गर्न आइपुग्नुपर्छ।
ए
अनि साथीहरू मेरो पछि पछि अर्को फ्लाइटमा आइपुग्नु।
हजुरको अब अहिले पछिल्लो समय गायक गायिका नायक नायिकाहरूमा पनि म्यानेजर राख्ने सिस्टम आएको छ। हजुरको समक्ष केही प्रोग्रामहरू अथवा गीत गाउनलाई अप्रोच गर्नु पर्यो भने कतिवटा स्टेप पार गर्नुपर्छ?
त्यस्तो पर्दैन, त्यस्तै पर्दैन।
हजुर आफैले म्यानेज गर्ने हो?
तपाईँ आउनु न, मलाई एउटा गीत गाउनु भन्नु, म भोलि नै आइहाल्छु।
ओके, हामी यतिखेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा छौँ र हामीसँग प्रमोद खरेल एन्ड परम्परा ब्यान्ड हुनुहुन्छ। एकदमै लोकप्रिय अनुहार, विशेष गरी प्रमोद खरेल भन्ने बित्तिकै त अब भनिराख्नु पर्दैन, तर अरू ब्यान्डका अरू मेम्बर पनि लोकप्रिय हुनुहुन्छ, किनकि बार बार त्यो बजाइरहेको देखाइसकेपछि पपुलर अनुहार लाग्छ मलाई त। विशेष गरी सर एकदमै हिट हुनुहुन्छ होइन, हामीलाई लाग्छ। ओके प्रमोद सर, तपाईँहरू यतिखेर साउदी अरबमा हुन कमिङ फ्राइडे हुन गइरहेको प्रोग्रामको लागि, कन्सर्टको लागि जाँदै हुनुहुन्छ। हामीले बुझेसम्म त्यहाँ झन्डै 8वटा देशको कन्सर्ट हुन्छ, त्यसमा नेपालबाट प्रमोद खरेल एन्ड परम्परा जाँदैछ। यो टिम सँगसँगै नायिका केकी अधिकारी, होस्टको लागि रिमा विश्वकर्मा लगायतको टिम पनि छ भन्ने सुने। तपाईँहरूलाई एयरपोर्टमा welcome छ।
धन्यवाद तपाईँलाई धेरै धेरै।
अब थोरै यो कार्यक्रमबारे प्रकाश पारिदिनुहोस् न, जस्तो कस्तो खालको प्रोग्राम हो? कार्यक्रममा त तपाईँ धेरै हिँड्नुहुन्छ, हामीलाई लागेको अहिलेसम्मको अलिक फरक छ अरे, साउदी अरबको सरकारले नै आयोजना गरेको कार्यक्रम भन्ने सुनेको थियौँ।
एक्ज्याक्टली त्यही नै हो। त्यहाँको अस्ति पनि हामीले विभिन्न प्र्याक्टिसहरूको कुराहरू अलिकति न्युजहरू त श्रोताहरूलाई केही त थाहा भइसकेको छ, तर आज हामी चाहिँ यदि जाँदै नै छौँ, आज जाने दिन छ हाम्रो चाहिँ पर्सि फ्राइडे जेद्दामा जेद्दा सिजन भनेर साउदी गभर्मेन्टले गरेको सो हो। र 8वटा देशको कन्सर्टमा हाम्रो चाहिँ यही फ्राइडे शुक्रबार परेको छ र अब हामी त्यसको लागि एकदम आभारी छौँ हामीलाई निम्तो दिनुभएकोमा। र हाम्रो ब्यान्ड छ यहाँ सबै, कुशल बेस गिटारिस्ट हुनुहुन्छ, हाम्रो सुरज सर हुनुहुन्छ गिटारमा, अनि हाम्रो जेपी रिदम सेक्सन, हाम्रो सञ्जीव एकदमै अहिलेको व्यस्त फ्लुटमा होइन, अनि भूपेन ड्रममा, दुईजना पियानो र हाम्रो चाहिँ रिदम सेक्सनमै सुधीर सर हुनुहुन्छ, आउँदै हुनुहुन्छ, यहाँ यहीँ नजिकै हुनुहुन्छ।
ए हजुर,
र हजुर 8जना छौँ हामी।
भनेपछि टोटल 8जना हुनुहुन्छ।
अनि र हामी एकदमै thank you so much आएर जसले समन्वय गर्नुभएको छ यो रबिनजी लगायत त्यहाँको टिम छ र साउदी गभर्मेन्टलाई र जेद्दा सिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आज अब उड्दैछौँ।
ओके, मैले भनेको थिएँ धेरै प्रोग्राममा हिँड्नुहुन्छ देश विदेशका होइन, तर यसो ब्यान्डसहित हिँडेको हामीले कुराकानी गर्न पाएका थिएन क्या। तपाईँहरू छुट्टो छुट्टो छिरिराख्ने होइन, यताबाट थोरै थोरै लिन्छु पहिला कुराकानी।
हजुर हजुर हस्।
सरको नाम अनि अहिले सरले त भनिसक्नु भएको छ होइन, के बजाउँदै हुनुहुन्छ त्यो नाम पनि हामीलाई त धेरै थाहा हुँदैन, अनि कहिलेदेखि प्रमोद खरेल एन्ड परम्परामा जोडिनु भएको थियो यो पनि भनिदिनु होला है।
दाइसँग चाहिँ भयो लगभग म सञ्जीव मैनाली, म बाँसुरी वादक। दाइसँग हामीले सहकार्य गर्न थालेको लगभग त्यस्तै नै हो, हामी सँगसँगै नै हो।
बाँसुरी हो हजुर चाहिँ, बाँसुरी ओके, बाँसुरीबाट मक्ख के अरे मन्दमुग्ध बनाउने काम गर्नुहुन्छ। सरको चाहिँ
नमस्ते, म जेपी जोशी। म चाहिँ रिदम सेक्सनमा छु। ढोलक, मादल, ह्यान्डसोनिक सबै पर्कसनहरू सबै गर्छु। अनि म चाहिँ ब्यान्डमा लगभग 8-10 वर्षदेखि छु होइन दाइसँग। अनि ठिक त्यही हो, रमाइलो भइरहेछ जो।
तपाईँको त यो कपालको पनि फेमस कुरा चर्चा हुन्छ, कमेडी च्याम्पियनमा हजुरै होइन त बेला बेला देखिने, तपाईँ माथि नै होइन केटाहरूले कमेडी गर्ने,
हो, मै हो। म माथि नै हो, प्रायः गरिरहेको छ।
त्यो भएर पनि अहिले भनेको थिएँ। हो हो ओके, हजुरको चाहिँ
हजुर।
नमस्ते, म सुरज प्रधान हो। म चाहिँ एज अ लिड गिटारिस्ट ब्यान्डको र प्रमोदजीसँग, हाम्रो प्रमोदजीसँग लगभग 12 वर्ष भयो होला।
12 वर्ष।
कन्टिन्यू सहकार्य गरेको ब्यान्ड छ।
ओके, अब हजुरको
नमस्कार, म कुशल थापा। म चाहिँ बेस गिटार बजाउँछु दाइको ब्यान्डमा। 3-4 वर्ष भयो दाइसँग सँगै ब्यान्डमा हुँदाखेरि चाहिँ।
ओके, जे होस् धेरै एक्सपिरियन्स, जस्तो कोही पनि धेरै नयाँ हुनुहुन्छ, कोही 12 वर्ष, कोही 6 वर्ष, 5 वर्ष भनिरहनु भएको छ। यो टिम यति मजबुत रहेछ भन्ने कुरो यहाँबाट पनि थाहा हुन्छ होइन। ओके प्रोफेसर, अब यो कन्सर्टमा के के हुन्छ, कस्ता कस्ता गीत, किनकि तपाईँको धेरै गीत छन् हिट गीतहरू, कति घन्टाको समय तपाईँलाई दिएको छ त्यो कन्सर्टले?
हजुर, हामीलाई 2 घन्टाको टाइम दिनुभएको छ उहाँहरूले। हामीले 2 घन्टाको प्लानिङ गरेको छौँ अहिलेसम्म चाहिँ। अब सिचुएसन हेरौँ, अलिकति तलमाथि हुनसक्छ भन्ने कुरा आइरहेको छ। अनि सँग चाहिँ अब 10वटा देशको पनि कन्सर्ट हुने भन्ने पछाडि छ। अनि अब हाम्रो तर्फबाट होस्ट रिमाजी हुनुहुन्छ, अनि केकीजी पनि सँगै हुनुहुन्छ, उहाँहरूको पनि प्रस्तुति रहन्छ आफ्नो ठाउँमा एउटा कल्चरल डान्सको अब उहाँहरूको प्याकेज होला सायद। त्यस हिसाबमा हामीलाई 2 घन्टा दिनुभएको छ र हामीले अब तयारी चाहिँ राम्रो गरेको छौँ। अब एकदमै साउदीमा एउटा हामीले चाहिँ पुरानो नेपाली मौलिक धुनदेखि लिएर पुराना केही गीतहरूका अंशदेखि लिएर मेरा हिट नम्बरहरू दर्शक श्रोताले मन पराइदिनु भएका गीतहरू हामी सुनाउँछौँ। भरसक एकदम मनोरञ्जन दिने प्रयास गर्नेछौँ। अब हामीलाई अलिकति टफ भनेको चाहिँ साउदीको गर्मी कस्तो होला भन्ने भइरहेको छ, किनभने काठमाडौँमा त हामी बजाउँदा गाउँदा पसिना पसिना हुनेछ। अब साउदीमा अलिकति अहिले गर्मी छ, अब हेरौँ त्यो गर्मीको बावजुद पनि 2 घन्टा हामी बेस्ट दिने ट्राई गर्छौँ।
अब प्रमोद दाईको नाम प्रबाट हुनाले परम्परा नाम सुन्यौँ हामीले, कसरी नामाकरण यो जुरेको थियो, अलिकति नामतिर जाउँ कि?
नाम चाहिँ हामीले यति मन्थन गऱ्यौँ होइन, ए कति थोक गऱ्यौँ। अनि हामीले खासमा चाहिँ पहिला चाहिँ हामीले चाहिँ ब्यान्ड हामीले गर्दाखेरि 12 वर्ष अगाडि गर्दाखेरि नै हामीले क्रोमेटिक भनेर राखेको थियो क्या ब्यान्डको होइन।
कर्नाटक।
अनि हामीले त्यही नाम अन्तर्गत धेरै गऱ्यौँ। अनि बिचमा अरू नाम पनि आए हामीले गर्दै जाँदा, तर पनि हामीले पब्लिस गरेको थियौँ, हामीमै मात्रै सीमित भयो। अनि हामीले चाहिँ के सोच्यौँ भने अब हामी नेपालीपन, नेपाली धुन, नेपाली मौलिक कुराहरूलाई लङ टर्म जगेर्ना गर्नलाई अब हामीले ब्यान्ड भनेको चाहिँ कन्सर्ट सँगसँगै कन्सर्टको माध्यमबाट अथवा हाम्रो ब्यान्डको माध्यमबाट गीत सङ्गीतमा कन्ट्रिब्युट गर्ने कुराहरू अथवा संस्कृतिका कुराहरू, कल्चरका कुराहरू, हाम्रो आफ्नोपनका कुराहरू पनि हामीले सँगसँगै लिएर स्टेजमा विभिन्न ठाउँ गयौँ भने यसको भ्यालु हुन्छ। न कि बजाउने गाउने रमाइलो गर्ने मात्रै होइन कि यो कुरालाई पनि हामीले लङ टर्म भनौँ न, हामी सकिन्जेल बाँचुन्जेल गर्न पाइयो हुन्थ्यो भन्ने लागेर हामीले एउटा नेपालीपन भएको शब्दहरू खोज्दै जाँदा अरे हाम्रो ब्यान्ड मेम्बरबाटै हामीले 8-10वटा चिज जोडायौँ। अनि त्यसबाट पनि फाइनलमा चाहिँ ल परम्परा नै चुज सबैबाट फाइनल भयो।
निकै राम्रो नाम छ होइन, नेपाली नाम परम्परा, परम्परा जोगाइराख्नुपर्छ होइन। ओके, अब जस्तो भनिहाल्नुभयो तपाईँको प्रोग्रामको होस्ट रिमा विश्वकर्माले गर्दै हुनुहुन्छ, के के अधिकारी तपाईँको टिमसँगै हुनुहुन्छ कि कस्तो हो खासमा डान्स उहाँहरू पर्छ
यो चाहिँ अब कल्चरल मल्टिकल्चरल इभेन्ट हो यो चाहिँ खासमा भन्यो भने। त्यस हिसाबमा नृत्यद्वारा अथवा डान्सद्वारा पनि अब त्यो पार्ट पनि उहाँहरूले समेट्नु भएको हो र उहाँहरूले सायद एउटा तयारी गर्नुभएको छ होला। उहाँको पनि टिम छ, एकेजीको पनि टिम छ, मैले सुनिरहेको छु। अब म पनि अब अनभिज्ञ छु, अब कस्तो खालको
यो जस्तो? अब हजुरले चाहिँ धेरै प्रोग्राममा जाँदाखेरि अथवा जति पनि कलाकार जान्छ नि बाहिर, नेपाली कुनै कुनै समाजहरूले के नेपालका अर्गनाइजेसनले गरेको हुन्छ आयोजना, तर यो चाहिँ सरकारले गरेको, तपाईँको हकमा चाहिँ यो पहिलोपटक भइरहेछ कि कुनै पनि देशमा त्यहाँको गभर्मेन्टले आयोजना गरेको हो कि पहिला जानुभएको छ?
लक्की, हामी लक्की, हामी भाग्यमानी पनि हो त्यस अर्थमा। र एउटा अप्रोच गर्नुभयो, हामीलाई अप्रोच गर्नुभयो, त्यस हिसाबमा हामी तयारी गरिरहेको थियौँ र हाम्रो बाहिरको, नेपाल बाहिरको, इन्डिया छोडेर नेपाल बाहिरको यो पहिलो सो हुन्छ हाम्रो ब्यान्डमा चाहिँ। त्यस हिसाबमा पनि यो खालको सोहरू हामीले एटेन्ड गर्न पायो, हामी एकदमै भाग्यमानी सम्झिन्छौँ। त्यही भएर हामीले लगभग 10-12 दिनको रेगुलर प्र्याक्टिसपछि हामी आज उठ्दैछौँ। हामी प्रोग्राम गर्न भन्दा पनि राम्रो प्रोग्राम गर्नलाई हामी हरेक ब्यान्ड मेम्बरहरू आफ्नो आफ्नो ठाउँबाट एकदमै मिहिनेत गर्नुभएको छ। सबैजना बिहाइन्ड the भनौँ न सिन धेरैजनाले आफ्नो आफ्नो ठाउँबाट मिहिनेत गरिरहनु भएको छ। Let's hope हामी राम्रो दिनेछौँ।
अबदेखि प्रमोद खरेललाई आफ्नो परम्परा ब्यान्डसँग हरेक हरेक कन्सर्टमा देख्न पाउने हो कि कस्तो?
हरेक कन्सर्टमा देख्न पाउने हाम्रो प्रयास रहन्छ। मैले भने नि अस्ति पनि मैले कतै भनेको थिएँ, सबै ठाउँ अब हामीले गर्न खोज्दैछौँ र हामीले भरसक चाहिँ ब्यान्डमै अब यहाँभन्दा अगाडि कतिपय बुक भएका सोहरू पनि छन्। मेरो सोलो अलरेडी भनौँ न 5-6 महिना अगाडि नै बुक भएका, 6-7 महिना अगाडि नै बुक भएका सोहरू पनि छन् बाँकी। ती सोहरू त मैले गर्नै पर्छ र कतिपय ठाउँहरूमा त्यस्तै खालको सोहरू पनि हुन्छ, सबै ठाउँ ब्यान्ड नपुग्न सक्छ, तर मोस्ट अफ the ठाउँ ठुलो सोहरू र भएसम्म हामी ब्यान्डमा एकत्रित भएर अगाडि बढ्दैछौँ।
ओके, अहिले चाहिँ यो पर्सिको प्रोग्राम सकिने बित्तिकै फर्किनुहुन्छ कि अरू सँगसँगै लगत्तै केही छ?
म चाहिँ ब्यान्डलाई त्यहीँ छोडेर म चाहिँ स्टेजबाटै लगभग मेरो सक्ने बित्तिकै फ्लाइट छ नेपाल। मेरो चाहिँ भोइस किड्सको फिनाले छ 17 तारिक, अनि म चाहिँ फिनालेमा फेरि एटेन्ड गर्न आइपुग्नुपर्छ। अनि साथीहरू मेरो पछि पछि अर्को फ्लाइटमा आइपुग्नुहुन्छ।
ए ओके, किनभने आउँदो शनिबार भोइसको फिनाले छ होइन, तपाईँहरूले साउदी जाँदै हुनुहुन्छ अनि त्यो भएर खल्लो हुने हो कि भन्ने लागेको थियो भनेपछि त्यो बेलासम्म आउनुहुन्छ तपाईँ। मैले बुझेको त्यही दिन फर्किँदै हुनुहुन्छ। बिचमा पानी परेर प्लेन रोकिनु त केही हुँदैन।
नराम्रो नसोचौँ होइन, राम्रो सोचौँ, राम्रो
ओके,
दाइ, यो कलाकारहरू विदेशतिरको कन्सर्ट भयो, प्रोग्रामहरूमा पछिल्लो समय अति धेरै प्रभावित भएको हो कि मोहित भएको हो कि जस्तो पनि देखिन्छ होइन?
कुराको लागि तयारी।
सँगसँगै हजुरको एक्सपिरियन्समा चाहिँ यसरी स्टेज प्रोग्रामहरू गर्न देश तथा विदेशमा जाँदाखेरि अब आर्थिक पाटो पनि जोडिन्छ होइन? आर्थिक पाटोको कारण समस्यामा पर्नु भएको छ कि नै?
समस्यामा त
प्रोग्राम दियो पैसा नआउने अथवा धेरैचोटि फोन गर्नुपर्ने अथवा रित्तै फर्किनु, प्लेनमा गएर बसमा फर्किनु पर्ने
त्यस्तो चाहिँ बाहिर नेपाल बाहिर गएर त्यस्तो भएको मेरो एक्सपिरियन्स छैन।
नेपालमै हुँदा चाहिँ?
नेपालमा हुँदा चाहिँ कतिपय ठाउँमा मैले भोगेको छु पहिला पहिला। अहिले त म अलिकति
एडभान्स नै हुन्छ होला अहिले त।
अहिले म्यानेज नै वेल म्यानेज तरिकाले नै काम गर्छु। त्यस हिसाबमा बाहिर चाहिँ मैले अहिलेसम्म त्यस्तो एक्सपिरियन्स भएको छैन। बाहिर त हामीलाई दुःख गरेर समय छुट्याएर एउटा चाहिँ माया गरेर बोलाउनुहुन्छ क्या त्यो। अब नेपालभन्दा बाहिर यहाँ पनि त्यही हो, नेपालभित्र पनि त्यही हो, एउटा माया गरेर अडियन्सले बोलाउनुहुन्छ। र बाहिर चाहिँ अझै पनि भर्खर भर्खर ठुल्ठुलो इभेन्ट अर्गनाइजरहरू डेभलप हुँदै हुनुहुन्छ। पहिला पहिला त एउटा संस्थाले एउटा मन परेको आर्टिस्टलाई लाने त्यस्तो चलन हुन्छ, अनि त्यहाँ बसेर बोलाउनलाई कठिनाइ पनि छ र सायद त्यस्तो गर्नुहुन्न, एकदम माया आर्टिस्टहरूलाई गर्नुहुन्छ।
हजुर,
मैले चाहिँ त्यस्तो पाएको छु। र नेपालमै पनि अब अहिले त त्यस्तो खालको
एउटा रेट तोकेर अनि दिने बेला फेरि यस्तो भयो भनेर बिलाउन।
त्यस्तो एक्सपिरियन्स मेरो छैन, मैले नभएको अब छैन, मैले त्यस्तो भएको छैन अहिलेसम्म।
आजभोलि त अलिक व्यवस्थित तरिकाले कार्यक्रम आयोजनाहरू हुन्छन्, पहिला पहिला अलिक गाह्रो पनि थियो, त्यो भएर नै होला। यहाँनिर अब अन्तिममा भोइस किड्स सिजन 3 प्रमोद खरेल कोच प्रमोद खरेलकै पोल्टामा पर्ने हो यसपालि पनि, के हो?
अब सबैले आफ्नो आफ्नो सबै ट्यालेन्टले मैले विन गरौँ भन्ने हुन्छ, सबै कोचहरूलाई मैले जितौँ भन्ने हुन्छ। त्यस अर्थमा अब टिम प्रमोद त अब त्यसै पनि अब धेरैचोटि अडियन्सले माया गर्नुभएको टिम हो, डेफिनेटली हामी आशा त गरिहाल्छौँ।
दाइ, मैले कुरा काटेँ, परम्परा भन्ने बित्तिकै मलाई एउटा कुरा झट्ट दिमागमा आयो।
साउदी गएर ओके,
अहिले परम्परा यति राम्रो नाम राख्नु भएको छ, परम्परा संस्कृतिलाई जगेर्ना गर्नुपर्छ हामीले, गायक गायिकाले त अझ उहाँहरूको गीत मार्फत, सङ्गीत मार्फत, स्वर मार्फत गर्नुपर्ने हुन्छ। तर पछिल्लो समयमा परम्परा संस्कृति गायक गायिकाबाट सङ्गीतकार अथवा रचनाकार अथवा डाइरेक्टरहरूबाट भुलेको हो जस्तो हजुरलाई अनुभूति हुन्छ गीतहरू सुन्दाखेरि?
अब यस्तो छ, कमर्सियल हुने नाममा त्यो दिनदिनै बाक्लो गीतहरू निकाल्ने क्रममा सिर्जनाको सङ्ख्याको हिसाब बढ्छ, गुणात्मक हिसाबले कहिलेकाहीँ कम आउँछ। र त्यो भागदौड, प्रतिस्पर्धा, व्यावसायिक प्रतिस्पर्धा तछाड मछाडले यस्तो कुराहरू निम्ताउँछ। अलिक प्यासन राखेर अलिक मिहिनेत गरेर गऱ्यो भने ती कुराहरू नआउन पनि सक्छ। त्यो डिपेन्ड्स अपन पर्सन, त्यो कसले के गर्छ, कसले कस्तो राम्रो काम गरिरहेछ। वर्षौँदेखि अन्डरग्राउन्ड भएर साधना गर्ने साधकहरू यही हुनुहुन्छ। त्यस कारण आजभोलि सबै त्यस्तो छ भन्नु पनि मिल्दैन।
होइन, वर्षौँदेखि साधना गरेका गायकहरूले पनि अब बाँच्नु पर्यो नि भन्ने खालको अभिव्यक्ति आएको हुनाले पनि अब दाई पनि लेजेन्ड कलाकार हुनुहुन्छ, यत्रो वर्षदेखि वर्षौँ वर्षदेखि हामी बच्चै थियौँ होला होइन, त्यतिखेरदेखि हजुरको आवाज सुन्दै आएको, त्यसकारण हजुरलाई यही क्वेसन सोधेको कि यो डगमगाउनु पर्ने हो, डराउनु पर्ने हो, वर्षौँदेखि साधना गरेका व्यक्तिहरू पनि बाँच्न नसक्ने आधार छ?
मैले भने नि यो डिपेन्ड्स अपन पर्सन, कसले कसरी काम गर्छ, कसले कसरी निकाल्छ होइन, उहाँहरूको कुरा हो। अब हाम्रो हकमा त हामी राम्रै काम गर्छौँ भन्ने छ।
हजुर दाइ, हजुरको अब अहिले पछिल्लो समय गायक गायिका नायक नायिकाहरूमा पनि म्यानेजर राख्ने सिस्टम आएको छ। हजुरको समक्ष केही प्रोग्रामहरू अथवा गीत गाउनलाई अप्रोच गर्नु पऱ्यो भने कतिवटा स्टेप पार गर्नुपर्छ?
त्यस्तो पर्दैन, त्यस्तै पर्दैन।
हजुर आफैले म्यानेज गर्ने हो?
तपाईँ आउनु न, मलाई एउटा गीत गाउनु भन्नु, म भोलि नै आइहाल्छु।
ओके
दाइ खुसी लाग्यो,
ओके, अहिले भन्नुभएका दुई ब्यान्डका दुई सदस्य पनि सायद आउनुभएको हो।
सबैभन्दा ऊ फुर्तिलो हुनुहुन्छ हाम्रो,
ल welcome welcome तपाईँहरूलाई,
स्वागत छ तपाईँहरूलाई।
र बाई बाई भन्ने बेला आएको छ।
ठुलो प्र्याक्टिसमा पनि उहाँ चाहिँ मेरो सुधीर चौधरी।
ल तपाईँको नाम भनिदिनु।
सुधीर चौधरी सर। अनि उहाँ चाहिँ तबला चाहिँ यति फास्ट छ उहाँको हात होइन, तर आउन चाहिँ सबभन्दा ढिलो हो उहाँ। प्र्याक्टिसमा पनि यस्तै
ठिक छ, मुख्य काममा अगाडि आयो पुगिहाल्छ होइन। र ल सरको थोरै परिचय दिनु अनि हामी बिदा हुन्छौँ।
छिटो आउनुभयो, धन्यवाद। होइन सुधीर सर। हजुर,
हजुरको परिचय दिनुहोस्।
हजुरको परिचय सहित किन ढिला भन्ने कुरामा।
गाडी ढिलो भयो।
ओके, एनिवे, ल तपाईँहरूलाई धेरै धेरै शुभकामना। यो कन्सर्ट यस्तो होस् कि साउदी अरबमा बसेका भ्याएसम्मका सबै नेपालीहरू आइदिनु होला।
आठवटा देश चकित परोस्।
शुक्रबार, यही आउने शुक्रबार त्यहाँ हुँदैछ। जोस् पाएक पर्ने समयसम्म दर्शकलाई आउन आह्वान गर्छौँ र तपाईँहरूलाई यस्तो बबाल भएछ अहिलेसम्म र प्रमोद खरेलको सयौँ स्टेजहरूमध्येको स्मरणीय स्टेज भन्नुहोस्। Thank you so much.
अर्को कुरा है, आठवटा देश आउँदै हुनुहुन्छ न, हजुरहरूको टिम पनि 8 जना हुनुहुन्छ, खतरा गरेर आउनुहोस्, good luck.
Thank you, thank you, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you.
र सबै श्रोता दर्शकबिनहरूलाई प्रमोद खरेल भनेर जुन एउटा माया दिनुभएको छ, अहिलेसम्म एउटा साथ दिनुभएको छ, र हाम्रो ब्यान्डलाई, हाम्रो साथीहरूलाई, परम्परालाई पनि त्यसरी नै माया दिनुहोला। हामी विभिन्न ठाउँमा तपाईँहरू समक्ष आउँदैछौँ र यो हाम्रो सुरुवात, बाहिरको सुरुवात चाहिँ स्पेसली चाहिँ आजकै उसबाट भइरहेछ नेपाल बाहिर, र हामी थुप्रै प्रोग्राम लिएर आउँदैछौँ। यो माया साथको लागि तपाईँहरूलाई धन्यवाद। मिहिनेत गरेर आउनेछौँ, प्रतीक्षा गर्नुहोला।
हस्, thank you,
Thank you,
हस् दाइ, नाम जस्तै ब्यान्डको नाम जस्तै परम्परा र संस्कृति झल्काएर आउनुहोस्, गुड लक।
thank you.
thank you. तपाईँहरू सबैलाई यहाँ एयरपोर्टमा यसरी जाने बेलामा आइपुग्नु भयो, धेरै धेरै धन्यवाद।